उहाँसँग सहकार्य गर्न चाहिँ अब धेरै एक्साइटेड नि हामी त, कहाँ कहाँको मान्छे उहाँ जस्तो मान्छेसँग भेटेर सहकार्य
त्यो पनि होइन, फेरि उहाँसँग मैले भेट्नु पनि म पनि मेरो पनि भाग्य नि।
त्यस्तो।
एकअर्कामा के हुन्छ भने उहाँसँग मैले भेट्न पाउनु पनि मेरो पनि भाग्य हो, त्यो कुरा हो।
प्रोजेक्टको लागि चाहिँ धेरै एक्साइटेड भएर भेट्न पाएँ हाम्रो करणराज गिरी सरसँग। मलाई धेरै खुसी लाग्यो हजुरलाई भेटेर।
मलाई पनि एकदम खुसी लाग्यो। उहाँको लेखन यस्तो राम्रो लाग्यो, जुन शब्द हेऱ्यो सबै शब्द राम्रो लाग्छ लेखनमा एउटा गहिराई, मजा आयो शब्दहरू।
र
RR Vlog 7.
RR Vlog.
तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
RR Vlogs.
RR Vlog 7लाई
RR Vlog 7.
RR Vlog
RR Vlog 7.
You're watching RR Vlog 7. सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन?
Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। अनि आजको भ्लगमा चाहिँ के छ भन्दाखेरि अलिक ठुल्ठुलो मान्छे होइन, अनि अलिक खत्रै मान्छेहरूसँग भेट्न जानु छ। आज गुड सटरडे मेन होइन। सो अनि म तपाईँहरूलाई कोसँग भेटाउने, को हो त्यो मान्छे भनेर तपाईँहरूको धेरै फेभरेट मान्छे हो उहाँ चाहिँ होइन, जसमा चाहिँ भेट्न जाँदैछु आज। सो जानुभन्दा अगाडि चाहिँ अलिअलि त बनिएर जानु पऱ्यो, त्यही भएर म चाहिँ कपाल काट्न जान्छु फर्स्ट अफ अल, त्यहाँबाट नुहाइधुवाइ गरेर जान्छु होइन। आएर पानी तताइरहेको छ, अहिले आएर नुहाउने होइन, पहिला भने कपाल काट्न जाउँ।
बनाएर काटिदिनु त। भन्नुहोस् न, स्टाइल आफ्नो भन्नुहोस् न, हामी गरिदिइहाल्छौँ।
ओहो, कपाल त गाँठे भारी बनाएर काटिदिएको नि। सो भने चाहिँ सरसफाइ गरेर खानासाना खाएर हिँडिहाल्नु पर्ने हुन्थ्यो। सो अब भने म चाहिँ सबै काम पनि सकेर अब रुमबाट निस्किसकेँ होइन। जस्ट मैले बाइक पनि अलिकति तल्काइदिएको थिएँ नि त, अलिअलि पुस्या। सो अब निस्केँ म, डाइरेक्ट जान्छु अब बानेश्वर होइन। कुरा भइसकिसक्यो, कसलाई भेट्ने हो, म पनि एक्साइटेड छु अनि तपाईँहरू पनि एक्साइटेड नै भएर बसिराख्नु है त। मैले हजुरहरूलाई कसलाई भेटाउँदैछु भन्ने त एक्साइटेड त हुनुहुन्छ नि होला, जसलाई भेटाउँदैछु उहाँले आफै welcome गर्नुहुन्छ यहाँ क्यामेरामा है। आफै क्यामेरा पक्रेर welcome गरिदिनुहोस् त।
नमस्ते सबैजनालाई। आज हामी दाजुभाइ प्रत्यक्ष रूपमा यसरी भेट्न पायौँ होइन, धेरै समयपछि। भाइसँग भेट्न पनि मन लागिरहेको थियो। विशेष गरी हामी एउटा कामको सिलसिलामा पनि आज भेटघाट भयो। अब भाइको लेखन अनि मेरो गायन मिक्स गरेर हामी एउटा गीत पनि गर्दैछौँ, त्यो पनि हामी चाँडै यहाँहरू माझ ल्याउँदैछौँ। अनि धेरै कुरा त यो भ्लगमा के बोल्ने होइन, तपाईँहरूमाझ हामी जस एउटा सहकार्य गरेर राम्रो केही चिज र राम्रो गीत लिएर आउँदैछौँ।
हाम्रो के भन्छ प्रोजेक्टको लागि चाहिँ धेरै एक्साइटेड भएर भेट्न पाएँ हाम्रो करणराज गिरी सरसँग। मलाई धेरै खुसी लाग्यो हजुरलाई भेटेर।
मलाई पनि एकदम खुसी लाग्यो। उहाँको लेखन यस्तो राम्रो लाग्यो, जुन शब्द हेऱ्यो सबै शब्द राम्रो लाग्छ लेखनमा एउटा गहिराई, मजा आयो शब्दहरू।
र उहाँसँग सहकार्य गर्न चाहिँ अब धेरै एक्साइटेड नि हामी त, कहाँ कहाँको मान्छे उहाँ जस्तो मान्छेसँग भेटेर सहकार्य
त्यो पनि होइन, फेरि उहाँसँग मैले भेट्नु पनि म पनि मेरो पनि भाग्य नि।
त्यस्तो।
एकअर्कामा के हुन्छ भने उहाँसँग मैले भेट्न पाउनु पनि मेरो पनि भाग्य हो, त्यो कुरा हो। एकअर्काको परिपूरक भनौँ न होइन। उहाँले मसँग भेट्न खोज्नु भएको थियो, मैले पनि उहाँसँग भेट्न खोजेको थिएँ। हामी दुईजनाको भेटघाट भयो, अब हामी एउटा सहकार्य गर्दैछौँ।
हस्, thank you दाइ हजुरलाई पनि है। एउटा पोज दिनु नि त। ओहो हो, ल अब भने चाहिँ म होइन अहिले चाहिँ अब तकरिबन कति 4 बजे छ होइन। अब चाहिँ म रुमतिरै जानुपर्ने हुन्छ, किनकि अब धेरै बाहिरतिर पनि नअल्मलियौँ, यो त राति जब रात पर्दै जान्छ त्यति नै धेरै चिसो हुन्छ बाइकमा त होइन। सो अनि अब मैले कोसँग भेट्ने थिएँ, कसलाई भेटाउने थिएँ त्यो त मैले देखाइहालेँ तपाईँहरूलाई होइन। अब उहाँसँग चाहिँ मेरो होइन नयाँ प्रोजेक्ट आउँदैछ, गर्दैछौँ हामीले। उहाँसँग आज भेटेर कुरा गरियो होइन, के कति कसरी गर्ने भन्ने खालको सरसल्लाह गरियो। सकभर तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने नि आशा छ होइन, अहिलेसम्म गरिदिइराख्नु भएको छ। र अब मेन कुरा त अब प्रोजेक्ट ल्याएपछि नै तपाईँहरूलाई रिजल्ट देखाउँछु म होइन। अब नेक्स्ट टाइमतिर नि भेट्दै हामी कुरा गर्दै गर्छौँ होइन, तपाईँहरूले पनि साथ सपोर्ट गरिदिँदै जानुहुन्छ त्यो थाहा छ मलाई। सो अहिलेलाई भने चाहिँ अब म रुमतिरै फर्किएँ होइन। नेक्स्ट टाइम हाम्रो भेट कहिले हुन्छ म फेरि पनि देखाइहाल्छु तपाईँहरूलाई होइन, किनकि उहाँ भनेको एकदमै राम्रो सिङ्गर हुनुहुन्छ अहिलेको हालमा होइन। मैले उहाँसँग मेन कुरा त अब भेट्न पाउनु नै ठुलो कुरा हो। अर्कोको जाम टाँट पल्टाउँछ थिएँ, जाडोले त झन् थररै कमाउँदो रहेछ। ए म त झन्डै
जुत्ता एउटा ल्याऊ, त्यसमा राम्रो हुन्छ नि, स्क्र्याच पनि हुँदैन, पानी पनि राम्रो सोध्छ नि,
छ मसँग त छ है, यतिको नि राम्रै छ नि होइन? कि छ कि छैन यो राम्रो भन्नु त? कि साटौँ कि साटौँ?
ठिकै छ, ठिकै छ।
मान्छेहरू पेट पाल्नको लागि कतिसम्म गर्नुपर्छ भन्ने कुरा यो पनि एउटा उदाहरण हो, गरेर खानुपर्छ होइन। हरेक कामहरू सानो ठुलो हुँदैन भन्ने यो पनि ठुलो उदाहरण हो मलाई जहाँसम्म लाग्छ होइन। म चाहिँ राम्रो लाग्छ यार यसरी काम गरेर खाने मान्छेहरू हुन्छ नि, जेसुकै काम होस् सानो ठुलो भन्ने हुँदैन, गलत काम होइन, त्यो नै ठुलो कुरा हो होइन। राम्रो कमाइ हुन्छ होइन, टक्क खानु पुगिहाल्छ घर फ्यामिलीको लागि होइन। लगभग 1000-1200 त फाइदा आइहाल्छ नि होइन, सामानको पे गरेर पनि। सातो बाटो चोकमा चाहिँ आज जाम छैन कि के हो, अघि आउँदा पनि खासै परिनँ म होइन। मै ट्राफिक चेकिङ छ भनेदेखि अहिले स्पिड चेकिङ टेन्सन हुन्छ, कत्रो रम्काएर गएको बेलिनी बाइक त। ओहो हो, ल हामी लेफ्ट लिउँ, लागौँ गोदावरीतर्फ। हामीले के पो ल्याइदियो भन्थ्यो, अब त्यो कहाँ पाउँछ त? ए म तरकारी बजार छिर्नु पऱ्यो, कहाँको भन्दाखेरि यो हरिसिद्धिको। म चाहिँ तरकारी बजार यही नै हो हरिसिद्धिको। जस्टमा मैले चाहिँ यहाँनिर खुर्सानी, त्यस पछाडि सिमी, त्यस पछाडि यहाँ सक्खरखण्ड मम्मीको लागि किनेँ। अब भन्ने लाग्छ म। अलराइट गाइस, म चाहिँ अब भने चाहिँ रुम छेउमै आइसकिसकेँ। सो गाइस, अहिले चाहिँ भने म टक्क लाएर रुममा आइसकेको छु। अनि मलाई यहाँ चाहिँ कस्तो देखिएको छ। सो अनि के हो सिङ्गो खुट्टा जस्तो छ यो त। सो अनि अब भने रुममा आइसकेको छु र अब मैले भने अब भिडियो एडिट गर्नुपर्ने हुन्छ टक्क लाएर बसेर होइन। अनि अरू त के भन्ने, च्यानल सब्सक्राइब गरिहाल्नुहुन्छ तपाईँहरूले, सेयर पनि गरिदिनु होला। अनि 76 जनाले चाहिँ भिडियो सब्सक्राइब नगरी हेर्नु भएको छ, युट्युब च्यानलमा गएर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला, किनकि सब्सक्राइब गर्नेले भन्दा नगर्नेले चाहिँ धेरै हेरिराख्नु भएको छ नगरिकन। सो त्यो भएर